दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आसन्न स्थानीय तहको निर्वाचनको लागि मकवानपुरको मनहरी गाउँपालिकामा विभिन्न पार्टीले उम्मेदवारी दर्ता गराएका छन्। गाउँपालिकाको अध्यक्ष पदका लागि एमालेबाट एकराज उप्रेतीले उम्मेदवारी दर्ता गराएका छन्। अघिल्लो कार्यकाल गाउँपालिका अध्यक्ष बनिसकेका उप्रेतीले पालिकाको विकासका लागि अझै एमालेको नेतृत्व आवश्यकता रहेको बताउँदै अघिल्लो कार्यकालमा गाउँपालिकाको विकासमा अहोरात्र लागि परेको र आउँदो कार्यकालमा समृद्ध र सुन्दर मनहरी गाउँपालिका बनाउनका लागि पुनः उम्मेदवारी दिएको बताएका छन्।
यो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने आम नेपालीको जुन सपना छ र त्यो नेकपा एमालेको सरकार बेगर त्यो चाहिँ सम्भव छैन। र हामीले 5 वर्ष जुन पुरानो कार्यकाल चाहिँ हामीले व्यतीत गऱ्यौँ र हामीले बसाएका जगहरू धेरै कामहरू चाहिँ अझै बाँकी छ। हामीले त्यो सपना जनताको पुरा गर्न बाँकी भएकोले नेकपा एमालेको तर्फबाट चाहिँ मलाई पार्टीले टिकट दिएको छ र त्यसको निम्ति चाहिँ म मनहरीवासीको भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक स्तरोन्नति गरेर मनहरीलाई चाहिँ तपाईँको समृद्ध मनहरी बनाउनको निमित्त मैले आफ्नो उम्मेदवारी पार्टी आधार हामीले धेरै काम गरेका छौँ जनताको बिचमा यो 5 वर्षमा र धेरै जनताका दुःख सुखमा चाहिँ हामी जनतासँग चाहिँ एकाकार भएका छौँ। र बहुदल व्यवस्था आइसकेपछि यो गाउँपालिकामा अहिलेसम्म अरू शक्तिले जित्न सकेको पनि छैन र हाम्रो जनसङ्गठन पनि चाहिँ एकदम बलियो छ र जनताको समर्थन चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो समर्थन रहेको कारणले हाम्रो जित्ने आधार चाहिँ जनतासँगै हाम्रो चाहिँ एकाकार भएको नै हामी गइ नै राखेका छौँ। हामी 5 वर्ष गयौँ र फेरि पनि हामी फेरि गइराखेका छौँ र फेरि पनि यो चुनावको पिरियडमा जनताका चाहिँ बिचमा चाहिँ हामी गएर आफ्नो प्रतिबद्धताहरू चाहिँ जनताको बिचमा राख्नेछौँ।
निर्वाचनका कार्यालय पुगेर आफ्नो उम्मेदवारी दर्ता गराउँदै नेकपा एमालेका मनहरी गाउँपालिकाका वडा नम्बर 8 का उम्मेद्वार पुष्कर सुवेदीले समृद्ध वडा निर्माणका लागि आफ्नो उम्मेदवारी रहेको बताएका छन्। उनले वडावासीले देखेका सपना साकार पार्नका लागि आफू आउँदो चुनावमा होमिएको उनको भनाइ छ।
मेरो जित्ने आधार चाहिँ के छ भने गत स्थानीय चुनाव 74को स्थानीय चुनावमा वडा सदस्य भएर काम गरेको छु र त्यसको आधारमा मैले जनताको कुनै पनि समस्यालाई लिएर आएकोलाई सम्पूर्णलाई पुरा गरेको छु र म प्रत्येक घर घरमा टोल टोलमा गएर जनताको समस्याको बारेमा बुझेको छु। त्यो कारणले गर्दा मेरो जित्ने आधार प्रश्न जनताहरूले यसपालि चाहिँ नेकपा एमालेको तर्फबाट वडा अध्यक्ष उम्मेदवार पुष्कर सुवेदीलाई विजयी गराउने भन्ने प्रतिबद्धता सबै जनताहरूको छ। सबै जनताहरूको मुखमुखबाट यसपालि पुष्कर सुवेदीले जिताउने भन्ने हो।
योजना।
मेरो के छ भने अब अधुरा पहिला रहेका अधुरा कामहरूको पुरा गर्ने अठोट लिएको छु। यस्तै मैले चाहिँ अब समृद्ध वडा बनाउन वृद्ध वृद्धाहरूलाई पनि सम्मान गर्ने कार्यक्रम, साथै वृद्ध वृद्धाहरूको भत्ता चाहिँ घर घरमा लाने लक्ष्य पनि मैले लिएको छु। उहाँहरूलाई घर घरमा लगेर वृद्ध भत्ता दिने लक्ष्य लिएको छु र मेरो चाहिँ वडामा चाहिँ 10वटा क्रसर व्यवसायहरू पनि सञ्चालन छ आफ्नो वडामा पनि। उहाँहरूसँग समन्वयकारी भूमिका गरेर वडालाई धुवाँ र धुलो मुक्त गर्ने लक्ष्य पनि मेरो छ।
ल, विजयको अग्रिम शुभकामना।
यस्तै सोही गाउँपालिकाका वडा नम्बर 9 का वडा अध्यक्षका उम्मेद्वार लक्ष्मण उप्रेतीले निर्वाचन कार्यालय पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उनले समग्र वडाको विकासका लागि आफ्नो उम्मेदवारी रहेको बताएका छन्। वडा नम्बर 19लाई समृद्ध र मुलुककै नमुना वडा बनाउन निर्वाचनमा होमिएको बताएका छन्।
मेरो उम्मेदवारी भनेको यो मनहरी 9 नम्बर वडालाई समृद्ध मनहरी 9 नम्बर वडा कसरी बनाउन सकिन्छ र नेकपा एमाले बोकेको विचारधाराको कारणले गर्दा नै आज यो मुलुकको नै आज नीति नै नेकपा एमालेको नीतिको सिस्टमले यो पार्टी सबै दल एकतिर भइरहँदा पनि आज यो मुलुक एमाले लिएको नीतिमा हिँडिरहेको कारणले गर्दा पनि समृद्ध 9 नम्बर बनाउने खाकासहित हामी योजना बनाएर तल आएका छौँ। त्यो कारणले गर्दा नि 9 नम्बरलाई कसरी अगाडि बढाउन सक्छौँ र 9 नम्बर भूगोललाई हामीले यो यहीँबाट जन्मेर यहीँबाट हुर्केर लामो ढङ्गले यो राजनीतिक यात्रामा हिँडिरहँदाखेरि हामी यो भूगोलको हरेक माटो र हावापानीसँग सम्बन्ध राखेर हिँडेको कारणले गर्दा नि 9 नम्बरमा समृद्ध 9 नम्बर कसरी बनाउन सकिन्छ र आज गठबन्धन दल 9 नम्बर वडामा बनेर आइरहँदा पनि हामी नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेद्वार 1500 भन्दा 2500 मत खस्दाखेरि 1500 भन्दा बढी मत ल्याएर हामी निर्वाचित हुने अठोटका साथ हामी मैदानमा छौँ। आज हामी यो 30 गतेको वैशाखको 30 गते रापिलो घामलाई त्यो ढङ्गमा खसेको मतलाई कम्तीमा पनि त्यो ढङ्गले हामी लिएर अगाडि बढ्ने र यो समग्र 9 नम्बरलाई समृद्ध बनाउनतिर लाग्ने।
आसन्न स्थानीय तहको निर्वाचनका लागि देशभर उम्मेद्वारहरूले आज र भोलि मनोनयन दर्ता गर्दैछन्। नेकपा एमाले हेटौडाले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। नेकपा स्थापना दिवसको अवसर पारेर नेकपा एमाले हेटौडा उपमहानगर कमिटिले एक कार्यक्रम आयोजना गरी उक्त प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। हेटौडा उपमहानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने, सफा सुन्दर सहरको रूपमा हेटौडालाई सदैव परिचित गराइराख्ने, खानेपानीको व्यवस्थापनमा अझै जोड दिने लगायत धेरै विषयवस्तु एमालेको प्रतिबद्धता पत्रमा अटाएका छन्।
राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि निर्वाचन हुन सकेको र नसकेको अवधिको ग्यापलाई छोडेर बाँकी समय हामीले नेतृत्व गरिरहँदाखेरि हाम्रो इमान्दारिताका साथ प्रतिबद्ध भएर हेटौँडा नगरपालिकाको विकासमा नेकपा एमालेको धारणा, उद्देश्य, भिजनलाई हामीले कार्यान्वयनमा अगाडि बढाइरहेको बेहोरा पनि म तपाईँको बिचमा राख्न चाहन्छु। हामी हेटौँडाको लागि एउटा नमुना सहरको रूपमा व्यवस्थित गर्न चाहन्छु। हेटौँडालाई स्मार्ट सिटीको रूपमा व्यवस्था गर्न चाहन्छु र हेटौँडा नगर एउटा मानव हबको रूपमा जसरी विकास हुन गइरहेको छ, यसलाई व्यवस्थित गर्नको निम्ति अत्यन्त जरुरी छ। यसको लागि हेटौँडा उपमहानगरपालिकाको नेतृत्व हाम्रो नेतृत्वमा हुनु जरुरी छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यसलाई जनताले अनुमोदन पनि पटक पटक गरिरहेको छ। यस पटक पनि जनताले नेकपा एमालेलाई चाहिरहेको छ। नेकपा एमालेको चुनाव चिन्हमा मतदान गर्नको निम्ति प्रयत्नरत छ र आशावादी छ कि नेकपा एमाले विजय हुनेछ र नेकपा एमालेको विजयको निम्ति प्रतिस्पर्धामा आउने कुनै पनि राजनीतिक दलहरूले अहिले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने हिम्मत नराखेको अवस्था हामीले बुझिरहेका छौँ। र यो देशव्यापी रूपमा 5 दल अथवा कुनै दल गठबन्धन भन्नेको नाममा अहिले प्रतिस्पर्धामा आइरहेको छ। यस अवस्थालाई हेर्दाखेरि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने कुनै दल विशेष छैन। 5 दल गठबन्धन भनेको यो गठबन्धन हो, यो कुनै पार्टी होइन। यसको कुनै सिद्धान्त छैन, यसको कुनै झन्डा छैन, यसको कुनै आकार छैन, कुनै यसको चुनाव चिन्ह छैन गठबन्धनको। र यसको मुलुकको विकासको निम्ति, मुलुकको समृद्धिको निम्ति र नगर र गाउँको विकासको निम्ति कुनै स्पष्ट योजना पनि छैन। र आपसी द्वन्द्व र आपसी पदीय भागबण्डामै सीमित रहेको छ र पदको निम्ति नेकपा एमालेलाई पराजित गर्ने एकमात्र उद्देश्य लिएर यो गठबन्धन बनिरहेको कुरा हामीले बुझ्न सक्छौँ। यो कुराको प्रमाणित हामीले गरिरहनु पर्दैन। यो अहिले दलहरूको यो पाँच दलको बिचको पदको छिनाझम्टीले आपसमै उनीहरूको आपसमै द्वन्द्व सिर्जना भइरहेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि हामीले यतातिर जानु छैन। हामीलाई अरू कसैको द्वन्द्व व्यवस्थापनकोमा केही समस्या आयो भन्ने कुरामा हामीले जानु छैन। हामीलाई हाम्रो नगरको विकासको निम्ति हामीलाई चासो छ। यो नगरवासीको चाहना कसरी पुरा गर्न सकिन्छ भन्ने कुरामा मात्रै हाम्रो चाहना, हाम्रो चिन्ता छ। यसको निम्ति अहिले हामीले यो कार्यक्रम गरिरहँदाखेरि ज्येष्ठ नागरिकहरू जो नेकपा एमालेको सदस्य हुनुहुन्छ, निकै लामो समय आफ्नो जीवनको अत्यन्तै उर्वर समयहरू कम्युनिस्ट आन्दोलनमा उहाँहरूले समय खर्चिनु भएको छ, व्यतीत गर्नुभएको छ र नेकपा एमालेको नेतृत्वमा मात्रै मुलुकको समृद्धि सम्भव छ भनेर विगतमा जुन विश्वास, अटल आस्था राखेर काम गर्नुभएको छ र उहाँहरूको अगाडि सम्मान गर्ने कार्यक्रम साथसाथै हामीले यो घोषणापत्र जारी गरिरहँदाखेरि, प्रतिबद्धता सार्वजनिक गरिरहँदाखेरि निश्चय पनि ती सम्पूर्ण ज्येष्ठ व्यक्तित्वहरूको पनि जीवनयापनदेखि लिएर आफ्नो सम्पूर्ण पारिवारिक र सामाजिक क्षेत्रमा उहाँहरूले दिनुभएको योगदानलाई पनि सम्मान गर्न हामी चाहिरहेका छौँ।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले एमाले ज्येष्ठ नागरिकको पार्टी भएको बताएका छन्। ज्येष्ठ नागरिकको योगदान र अथक परिश्रमले नै आफूहरूलाई नेता बन्न वातावरण सिर्जना भएको स्मरण गर्दै पौडेलले हेटौडालाई मात्र नभएर देशलाई नै नेकपा एमालेको नेतृत्व आवश्यकता रहेको औलाएका छन्।
त्यसैगरी सबैका जनमत घर परिवारदेखि लिएर चोक चौतारा हामी जा बस्छौँ र अहिले हामीले एउटा कुरा त्यहाँ छुटाएका छौँ र हामीले एउटा प्रत्येक वडाहरूमा प्रत्येक वडाहरूमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र खोल्नु पनि पर्छ। त्यो हामीले प्रतिबद्धता पहिले पनि जाहेर गरेका थियौँ र प्रत्येक वडामा तपाईहरूलाई कहाँ जाने त, अब घरमा पनि बोल्ने मान्छे कोही छैन होइन, अरू गफ पनि गर्न सकिँदैन भनेपछि त्यस्तो एउटा क्लब जस्तो एउटा हल बनाउने, त्यहीँ बस्ने, त्यहाँका वरिपरिका सबै मान्छे त्यहाँ बस्ने, त्यहाँ जम्मा हुने, रामायण पढ्न भन्नेले रामायणको किताब पढ्नु होला, कसैले गीता पढ्नु होला, कसैले भागवत पढ्नु होला, कथा पढ्नु होला, बसेर छलफल होला, आपस छलफल होला। हो त्यस्तो खालको वातावरण समय चाहिँ व्यतीत गर्ने, सहज ढङ्गले सहज व्यतीत गर्ने र त्यसमा सम्भव भएसम्म तपाईँहरूलाई खाजा उपलब्ध गराउने यो खालको व्यवस्था पनि स्थानीय सरकारले गर्नुपर्छ, त्यो गर्छ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
यस्तै कार्यक्रममा बोल्दै नेकपा एमालेका केन्द्रीय सदस्य रामेश्वर राणाले मुलुक विकासको लागि नेकपा एमालेको योगदान अथक रहेको र विकास हरेक पालिकाको नेतृत्व एमाले लिनुपर्ने बताएका छन्। उनले हेटौडामा एमालेको ठूलो शक्ति रहेको बताउँदै एमालेलाई हल्लाउने आँट गर्ने कुनै पार्टी नभएको दावी गरेका छन्।
हामीले ज्येष्ठ कम्युनिस्ट कमरेडहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ, बा आमाहरूलाई सम्मान गर्न गइरहेका छौँ र समाजमा हामी त्यो उदाहरण प्रस्तुत गर्न चाहन्छौँ कि नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरू घरमा बा आमालाई सम्मान गर्दै, समाजमा अग्रजहरूलाई सम्मान गर्दै नयाँ नेपाल बनाउने अभियानमा हामी छौँ। यो सन्देश व्यवहार त हामी देखाउन चाहन्छौँ र त्यो निरन्तरताको प्रक्रियामा एउटा यो काम हो। अर्को कुरो, हामी हाम्रो गीत सङ्गीतको माध्यमबाट नेपाल कम्युनिस्ट पार्टी एमाले के गर्न चाहन्छ र जनतालाई बुझ्ने भाषामा गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, हाम्रा कलाकार साथीहरूको स्वरबाट हाम्रो पार्टीको योजना प्रस्तुत गर्न चाहन्छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने हामी योजना प्रस्तुत गर्न चाहन्छौँ र त्यो क्रममा थुप्रै कर्णप्रिय लोक गीत, लोकलयमा आधारित गीतहरू बनिरहेका छन्। एमालेको सूर्यमा भोट हालौँ भन्ने गीतहरू गुन्जिरहेको अवस्था छ। त्यही क्रममा हाम्रो गीतकार कमरेड गणेश तिमल सिन्हाको रचना र हाम्रो जनसांस्कृतिक महासङ्घका कलाकार कमरेडहरूले सङ्गीत र स्वर दिएर जुन नयाँ गीत सार्वजनिक आज गराउनु भएको छ, यो गीतको माध्यमबाट हामीले जनसांस्कृतिक अभियान थालनी भइसकेको छ र हाम्रो महासङ्घको कमरेडहरूले यो निर्वाचनमा पार्टीलाई विजयी गराउनको निम्ति नयाँ गीतको शुभारम्भको साथै सांस्कृतिक अभियानलाई अगाडि बढाउने अठोटका साथ एउटा महत्त्वपूर्ण काम हामीले आज गरेका छौँ। तेस्रो महत्त्वपूर्ण काम भनेको हामी अरूको कुरा काट्नको निम्ति, अरूलाई होच्याउनको निम्ति, अरूलाई घृणा गर्नको निम्ति हामी आइरहेका छैनौँ। हामी समाजलाई सभ्यताको दिशामा, समृद्धिको दिशामा, समाजमा सबैप्रतिको मर्यादा हुने सद्भाव कायम गर्ने हिसाबले आफ्नो योजनाका साथ, आफ्नो उद्देश्यका साथ, आफ्नो सपनाका साथ नेकपा एमाले 30 गते हुने निर्वाचनमा जनता बिचमा गइरहेको छ। त्यसले गर्दा नेकपा एमालेको सपना के हो हेटौँडा उपमहानगरपालिकाको सन्दर्भमा? हामी हाम्रो समग्र विकासलाई कसरी लिएर जान चाहन्छौँ, हामी कस्ता भवन बनाउँछौँ, कस्ता सडकहरू बनाउँछौँ, कस्ता चाहिँ विद्यालय, कस्ता कलेजहरू बनाउँछौँ, त्यो कुरा पनि हामी गर्छौँ। हामीले हाम्रो समाज कस्तो बनाउँछौँ त्यो योजना पनि हामी पस्कन्छौँ। हामी वन वातावरण कस्तो बनाउँछौँ त्यो योजना पनि हामीले बनाएका छौँ र सँगसँगै हाम्रा ससाना भाइ बहिनीहरूलाई हामी कसरी हुर्काउँछौँ, स्वास्थ्यको क्षेत्रमा के गर्छौँ त्यो पनि हाम्रा योजनाहरू छन्। हामी खेलाडी साथीहरूलाई खेलकुद क्षेत्रलाई कसरी लिएर जान्छौँ त्यो पनि हामीसँग योजना छ। हामी सिप भएकाहरूलाई अवसर कसरी सिर्जना गर्छौँ, उद्यम धन्दा कसरी बढाउँछौँ, कृषि पशुपालन कसरी अगाडि बढाउँछौँ त्यो पनि हामीसँग योजना छ। हाम्रा पूर्वजहरूले बसालेका थिति रीतिरिवाजहरू, धर्म संस्कृतिहरूको सन्दर्भमा हाम्रो धारणा के छ त्यो कुरा पनि हामीले पस्केका छौँ। आजको सन्दर्भमा समग्रतामा हेटौँडालाई कस्तो बनाउने भन्ने बारेमा हाम्रो अध्यक्ष कमिटीबाट हामीले प्रतिबद्धता पत्र हामी यो गर्छौँ भनेर हामीले यहाँ प्रस्तुत गरेका छौँ।
कम्युनिस्ट पार्टी 74औं स्थापना दिवसको अवसरमा गरिएको कार्यक्रममा नेकपा एमाले बनाउन कुनै कालखण्डमा योगदान पुर्याउने ज्येष्ठ नागरिकलाई सम्मान समेत गरिएको थियो। यो दृश्य मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको हो।
यति बेला भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङसम्म पुग्ने मोटर बाटोको स्ल्याब ढलान गर्ने कार्य धमाधम भइरहेको छ। रातो माटो भएको कारण विगतमा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात यसरी धमाधम स्ल्याब ढलान हुँदा स्थानीयले स्थानीय सरकारको अनुभूत गर्न पाएको बताएका छन् भने जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्थाको अन्त्य हुन लागेकोमा सवारी साधन चालकहरू समेत खुसी भएका छन्।
अब पहिला सुरुमा चलाउँदाखेरि त अब तल दम्कीदेखिबाट नै बाटो अप्ठ्यारो थियो, चिप्लिन्थ्यो पानी पर्दाखेरि। अब अहिले यहाँ लामटारसम्म चाहिँ ढलान भएको छ। यहाँभन्दा माथितिर अझै खोलडाँडासम्म भइदियो भने झन् राम्रो। अहिले यो 5 वर्षको भित्रमा चाहिँ जे होस् स्ल्याब भयो। अब यो माथि अहिले घ्याङसम्म चाहिँ हुने भइरहेछ, काम भइरहेको छ। अब यसबाट अझै उसम्म खोलडाँडासम्म चाहिँ भइदियो हुन्थ्यो झन् राम्रो हामीलाई। खोलडाँडाबाट चाहिँ बस छुट्न पायो भने सबै गाउँले समेटिन्थ्यो।
लामो समयदेखि जनप्रतिनिधि नहुँदा निर्माण हुन नसकेको सुपिङको यो सडक जनप्रतिनिधिहरूको तदारुकतामा स्तर उन्नति हुँदा स्थानीय खुसीले गदगद भएका छन्। यद्यपि स्थानीयको माग त कहाँ नै पूरा भएको छ र उनीहरू भन्छन् अझ माथिसम्म स्ल्याब नै भइदिए सुनमा सुगन्ध हुन्थ्यो।
विकास राम्रै भएको छ।
के के भयो?
स्ल्याब भयो, बृहत खानेपानी भयो, त्यही नै। पहिला 1 घन्टा लाग्थ्यो, आधा घन्टा लाग्थ्यो भीमफेदी जानलाई। मेरो घर त गैरी गाउँ हो, अहिले 15 मिनट 5 मिनटमा पुगिन्छ। त्यही नै हो। तरकारीहरू लानलाई, सागसब्जीहरू, फलफुलहरू लानलाई सजिलो भएको छ। बर्खामा पनि त्यति समस्या छैन।
अब चुनाव नजिकिँदैछ, तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अब हाम्रो अपेक्षा भने व्यक्ति हेर्ने हो, जसले विकास गरिरहेको छ त्यसलाई नै गर्ने हो भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ अलिक बिग्रिएको थियो, अहिले सुधार हुँदै आइरहेको छ। बाटोमा धेरै सुधार आएको छ। पोहोर यहाँ तलसम्म स्ल्याब भयो, अब अहिले योदेखि माथि घ्याङसम्म हुँदैछ। त्यहाँदेखि माथितिर ग्राभेलको कुरा आएको छ। अहिले बाटो स्ल्याब भयो भने हामीलाई धेरै सहज भएको छ। अब पहिला तलसम्म स्ल्याब गर्दाखेरि चाहिँ हाम्रो यता ग्राभेल बिछाएको थियो, सहजै थियो। माथि घ्याङसम्म के अरे ग्राभेल बिछाएकै थियो। अब यहाँदेखि अहिले माथिसम्म गर्दाखेरि धेरै राम्रो सुविधा पाउनेछ।
सुपिङका जनता सामान्य औषधि उपचारका लागि समेत पैदल यात्रा गर्न बाध्य थिए। अझ सो स्थानका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउनका लागि घन्टौसम्म बोकेर लानुपर्ने अवस्था थियो। तर स्थानीय सरकार बनेर स्थानीय सरकारको निरन्तरको प्रयास र लगावले हाल मोटर बाटो स्तर उन्नति भयो, जसकारण कृषि उपजलाई बजारसम्म लैजानका लागि भारी बनाएर बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
काम त भइरहेको छ नि।
के के काम भयो?
काम भनेको त अब सडक यहाँ स्ल्याब बन्दै आउँदैछ, माथि माथि जाँदैछन् होइन। अब के भन्ने, त्यो त यति भएको राम्रो। हामी अब भारी बोकेर हिँड्थ्यौँ, अलि यसपालि त्यति पर्दैन होला, माथिबाट नै हुन्छ होला नि, राम्रो हुँदैछ अहिले।
जनप्रतिनिधिहरूसँग कति खुसी हुनुहुन्छ?
अब खुसी भन्दाखेरि अब ठिक छ, राम्रो छ।
अहिले अब बाटो आयो, अब बाटो आउँदाखेरि तरकारीहरू लान ओर्न सहज भएको छ। खानेपानी आयो, खानेपानी अब घर घरमा आइपुग्यो, त्यतिको लागि टाढा जानु परेन। यस्तै।
यति मात्रै होइन, स्थानीय सरकार बनेपछि खानेपानी पूर्वाधारको विकास भएको सुपिङमा, जसका कारण स्थानीयहरूले खानेपानी बोकेर गुजारा टार्नुपर्ने बाध्यताको अन्त्य समेत भएको छ।
पानी त राम्रै छ, पानीको लागि त हाम्रो पहिल्यैदेखि राम्रै छ, सुविस्तै छ।
स्थानीय सरकार बनेपछि अब यो परिवर्तनले माग गरेर आएको बाटो बन्यो। 52 सालमा ट्र्याक खुलिएको थियो, अब अलि स्ल्याब भयो। त्यो एउटा उपयुक्त कुरा म त्यो भन्न चाहन्छु। त्यो किन प्र्याक्टिकल गरे है, पहिले पहिले हाम्रो बाबुबाजेले पनि कोदालो लगाएर गोरेटो बाटो खन्थ्यो भने यो समय अनुसारको माग बाटो बन्यो। गाउँपालिकाले नराम्रो काम गरेको छ जस्तो लाग्दैन। अब गर्नु त त्यतिले त पुग्दैन, अझ गरिरहन्छन्, तर सन्तुष्टि भन्दा पूर्ण सन्तुष्टि चाहिँ ल्याएको छैन, केही हल्का सन्तुष्टि छ।
लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय तह, जसका कारण स्थानीय ग्रामीण क्षेत्रको विकास ओझेलमा परेको थियो। तर हालको स्थानीय सरकार बनेपछि स्थानीय सरकारको प्राथमिकतामा ग्रामीण क्षेत्रहरू परे र ग्रामीण क्षेत्रको विकास हुन थाल्यो। हो, यसैको उपज हो भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङको विकास, जसले गर्दा जनताले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन्।
अवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।